होइन, पछिल्लो अवस्था भन्नाले के छ भने हाम्रो यो स्थानीय बासिन्दाहरूको नितान्त जनजीविकासँग सम्बन्धित यो माग हो। महानगरपालिकाले यो पेटी विस्तारको कार्यक्रमलाई 22 र 23 मा पर्ने, वडा नम्बर 22 र 23 मा पर्ने पेटी विस्तारको कार्यक्रमलाई खारेज गरोस् भनेर मागसहित हामी यहाँ धरना कार्यक्रममा उपस्थित छौँ। आज तेस्रो दिन भयो। यो कार्यक्रम महानगरपालिकाले औपचारिक रूपमा खारेज नगरेको दिनसम्म यो जारी रहन्छ। डोजर यस्तो हो, महानगरपालिकाले जनताको मागलाई बेवास्ता गरेर जबरजस्ती अदालतको आदेशको अपव्याख्या गरेर जुन बल प्रयोग गरिकन भए पनि म यहाँ काम गर्छु भनेर जुन डोजर पठाउन खोजेको थियो त्यसलाई शुक्रबार रोकिएको थियो र आज त्यो डोजरलाई हटाइएको छ। महानगरपालिका, नगर प्रहरी र जनपद प्रहरीको संयोजनमा यहाँबाट हटाइएको छ। विकास के हो भनेर पहिलो कुरा त विकास के हो भन्दाखेरि विकास जनताको इच्छा हो, विकास जनताको चाहना हो। जनताको चाहना अनुसार गर्ने काम नै विकास हो। जनताको चाहना विपरीत कुनै पनि पदाधिकारीले, चाहे मेयर होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे वडाध्यक्ष होस्, जोसुकैले जनताको चाहना विपरीत गर्ने कुनै पनि काम त्यो विकास हुन सक्दैन। विकास भनेको जनताको चाहना, जनताको आवश्यकता र जनताको माग बमोजिम गर्ने काम नै विकास हो। यहाँको सन्दर्भमा कुरा के हो भने यहाँ अहिले जुन महानगरपालिकाको प्रमुखले जुन पेटी विस्तार गरेर सडकलाई खुम्च्याउने जो योजना उहाँ गर्दै हुनुहुन्छ त्यो जनताको चाहना विपरीत छ। त्यसकारण त्यो विकास होइन, त्यो जनताको विकासको चाहना विपरीत विनाश हो भन्ने कुरा उहाँले बुझ्नुपर्छ। यो ठाउँमा हामीसँग जुद्ध शमशेरले बनाइदिएको बाटो जति छ त्यति मात्रै छ। त्यो बाटोमा गाडी पनि गुड्नुपर्ने छ, त्यो बाटोमा मान्छे पनि हिँड्नुपर्ने छ। अब त्यो हुँदाखेरि गाडीलाई प्राथमिकता दियो भने हिँड्ने मान्छेलाई अप्ठ्यारो हुने भयो, हिँड्ने मान्छेलाई प्राथमिकता दियो भने गाडीलाई अप्ठ्यारो हुने भयो। आखिर गाडीमा हिँड्ने पनि जनता नै हुन्, बाटोमा हिँड्ने पनि जनता नै हुन्। यसकारण यो सन्तुलनको रूपमा हामीले बुझ्नुपर्छ। यसलाई न्यु रोड भनेर फेरि न्यु रोडको एउटा कुरा के छ क्यारेक्टर भने, न्यु रोडको रूपमा हामीले बुझ्नुपर्ने कुरा के छ भने न्यु रोड भनेको एउटा एक लम्बाइको सडक मात्रै होइन। न्यु रोड गेटबाट सुरु हुन्छ, त्यहाँबाट सुरु भएर जुद्ध शमशेरको शालिगसम्म पुग्छ, त्यहाँबाट दायाँतिर इन्द्रचोकसम्म पुग्छ, बायाँतिर पुरानो नगरपालिका भवन भएको स्थानसम्म पुग्छ। यो हेर्दाखेरिमा यो सबै ठाउँमा समान किसिमको चाप छैन। कतै गाडीको चाप बढी छ, कतै हिँड्ने मानिसको चाप बढी छ। त्यसकारण जहाँ जुन ठाउँमा जे आवश्यकता छ त्यो अनुसार गर्नुपर्छ। अब महानगरपालिकाको योजनामा के छ त भन्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भने महानगरपालिकाले न्यु रोड गेटदेखि जुद्ध शालिग, जुद्ध शालिगदेखि इन्द्रचोक, जुद्ध शालिगदेखि पुरानो नगरपालिकासम्म अनि यतापट्टि बिचमा आएर प्युखाको बाटोमा र पाकोको बाटोमा पेटी विस्तार गरेर बाटो खुम्च्याउने उहाँको योजना रहेको छ। अब यो योजनामा अनुसार गर्ने हो भने अब अहिले जहाँ हामी बसेका छौँ यो धर्मपथ हो। यो धर्मपथमा अहिले भएको पेटी र उतापट्टि शुक्रपथ, जहाँ इन्द्रचोकपट्टि त्यसलाई भन्छ शुक्रपथ, शुक्रपथमा र धर्मपथको पेटीको चौडाइ फरक छ, बाटोको चौडाइ पनि फरक छ। शुक्रपथपट्टि मानिस हिँड्ने चाप बढी छ, त्यो कारणले त्यहाँ केही फिट पेटी बढाउँदा राम्रै हुन्छ। त्यस कारणले त्यहाँ बढाएकोलाई हामीले समर्थन गरेका छौँ। त्यहाँका स्थानीय बासिन्दाहरूले, त्यहाँको वडा कार्यालयले इन्द्रचोकपट्टिको बाटोलाई 1-2 फिट बढाउने भन्ने उहाँहरूको योजना रहेछ। त्यो अनुसार गरेकोमा हामीलाई आपत्ति होइन, त्यो स्वागतयोग्य नै छ। त्यो अनुसारले काम अहिले भइरहेको छ, त्यसमा कसैको दुईमत छैन, कसैको विरोध पनि छैन। तर जुद्ध शालिगदेखि पुरानो नगरपालिकासम्मको जुन बाटो छ त्यो बाटो त्यहाँको पेटी पनि ठुलो छ, त्यहाँको बाटो पनि ठुलो छ। तर एउटा अचम्मको कुरा के छ भने महानगर प्रमुखले बाटोमा ठेलमठेल भयो, मान्छेलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट भयो भन्ने जुन उहाँको कुरा छ त्यो इन्द्रचोकको हकमा सही होला, तर यो धर्मपथको हकमा चाहिँ त्यो गलत हो। यहाँ अहिले भएको बाटोमा भएको पेटीमा जुन इन्द्रचोकभन्दा ठुलो छ, बाटो पनि ठुलो छ, पेटी पनि ठुलो छ, त्यो पेटीमा मान्छे हिँड्न नै मान्छे हुँदैन, यहाँ गाडी बढी गुड्छ। त्यो कारणले गर्दाखेरि यो ठाउँमा पेटी विस्तार गर्नु आवश्यक छैन, यहाँ गाडीलाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो माग हो। यहाँ अहिले भएको पेटीमै मान्छे पुग्ने गरी मान्छे हिँडिरहेको छैन, यहाँ भएको अहिले बाटो पुगिरहेको छैन भने यसलाई पेटी बढाएर बाटो साँघुरो गर्दा यहाँ हामीलाई थप अप्ठ्यारो, थप कष्ट मात्रै हुने भयो।
एक दोस्रो, उहाँले गर्नु खोज्नु भएको अर्को ठाउँ भनेको न्युरोड गेटदेखि जुद्ध शालिगसम्मको क्षेत्र प्युखा र पाकोमा हो। त्यहाँ पनि अहिले भएको पेटीमा हिँड्ने मान्छेहरूको सङ्ख्या नै कम छ। त्यहाँ पेटी विस्तारको आवश्यकता नै छैन। त्यहाँ उहाँ मेयर साहबको उहाँको के उहाँलाई सुर चढेको छ थाहा छैन, उहाँ के सुरमा उहाँले निर्णय गर्नुहुन्छ थाहा छैन। यहाँ आवश्यकता नै नभएको पेटी विस्तार गरेर यो सारा यहाँको चाहिने वातावरणलाई बिगार्ने काम गर्दै हुनुहुन्छ। पाकोमा पनि पेटी प्रशस्त पुग्छ, प्युखामा पनि पुग्छ, न्युरोडमा पनि पुग्छ। समस्या भएको इन्द्रचोकमा मात्रै हो। इन्द्रचोकमा पेटी विस्तार भइसकेको छ। शुक्रपथमा जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको बाटो जसलाई शुक्रपथ भनिन्छ, त्यहाँ हिँड्ने मानिसहरूको चाप बढी भएको कारणले गर्दा त्यहाँ भएको जुन बाटो पेटीको विस्तार छ त्यसमा हाम्रो समर्थन छ। तर त्यो चिज चाहिँ यता धर्मपथपट्टि आवश्यक छैन। त्यहाँ स्थानीय बासिन्दाको पनि यसमा आपत्ति छ, स्थानीय वडा कार्यालयको आपत्ति छ, यहाँ हिँड्ने मान्छेकै सबैको आपत्ति छ। आवश्यकै नभएको उहाँ विकास किन गर्दै हुनुहुन्छ? यो प्रश्न ठुलो प्रश्न हो। तपाईँले भने जस्तै उहाँको कार्यशैली बिल्कुलै अराजक नै हो। यो मैले मात्र होइन, सारा महानगरवासीहरूले दिनका दिन अनुभव गरिराख्नु भएको छ। उहाँ जताततै गएर बल प्रयोग गर्ने, उहाँको चाहिँ सेवा नियुक्तिको नगरपालिकाको सेवा ऐनको विरुद्धमा गएर जनतालाई धम्काउने, तर्साउने, आतङ्क सिर्जना गर्ने काममा उहाँ लिप्त हुनुभएको छ। यस्तै हो भने उहाँलाई चाहिँ उहाँको जुन सेवा सुविधा जुन छ त्यो सम्बन्धमा उहाँले चाहिँ काम कर्तव्य जुन छ त्यो अनुसारको पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसमा एउटा म यहाँलाई एउटा ऐनको व्यवस्था नै पढेर सुनाउँछु। महानगरको सेवा ऐन भन्ने एउटा छ। त्यो ऐनमा महानगर प्रहरी ऐनको दफा 7 को उपदफा 2 मा उपदफा 1 बमोजिमको कार्य सम्पादन गर्दा महानगरपालिकाको प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, सम्बन्धित वडा अध्यक्ष र विभागीय प्रमुखसँग समेत आवश्यकता अनुसार समन्वय गर्नु महानगर प्रहरीको कर्तव्य हुनेछ भन्ने व्यवस्था छ। अब यो अनुसारले उहाँले महानगरपालिकामा महानगर प्रमुख एकजनाको मात्रै आदेश लिएर काम गर्न उहाँले पाउनुहुन्न। जुन क्षेत्रमा उहाँले काम गर्न जाने हो त्यो ठाउँको स्थानीय वडा अध्यक्षसँग पनि उहाँले समन्वय गर्नु उहाँको बाध्यता हो, तर उहाँले गरिराख्नु भएको छैन। 22 को हकमा भन्नुहुन्छ भने 22मा वडा नम्बर 22 को अफिसमा उहाँले वडा कार्यालयको कागजपत्र समेत उठाएर लाने हरकत गर्नुभएको छ। उहाँको अधिकारको विषयभन्दा बाहिर गएर, उहाँको सेवाको नियमभन्दा बाहिर गएर महानगरपालिकाको एउटा जिम्मेवार वडा कार्यालयको कागजपत्र समेत उहाँले डकैती शैलीमा उठाएर लाने हिम्मत गर्नुभएको मान्छेलाई हामीले अराजक नभए के भन्ने? यहाँ यही ठाउँमा आएर हिजो अस्ति उहाँले यही ठाउँमा आएर उहाँका नगर प्रहरीहरूलाई हतियार सहित उहाँले उतार्नु भएको थियो। त्यसलाई हामीले अराजक नभने के भन्ने? महानगरपालिकाको नगर प्रहरीहरूलाई हतियार समाउने अधिकार छ के? यो कुनै नेपालको कुनै कानुनमा यो उल्लेख भएको विषय हो? उहाँले कानुनभन्दा बाहिर गएर स्थानीयहरूलाई तर्साउन, धम्काउन, आतङ्क सिर्जना गर्न हतियार सहित उहाँले आफ्ना सेनाहरूलाई चाहिँ उतारेर यी स्थानीय बासिन्दाहरू सबैलाई ठिक पारे भनेर आदेश दिने व्यक्ति हो। त्यसकारण उहाँलाई हामीले अराजक नै भन्नुपर्छ।